हे परमप्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ। सबेरै तपाईको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु, कारण तपाई भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। प्रभु, हरेक बिहान तपाईको कृपा नयाँ हुँदछ। प्रियहरू, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यो समयमा हामी प्रार्थना गर्नेछौँ। तपाई यो प्रार्थनामा सहभागी हुनुहोस्। कुनै यात्रा गर्दै हुनुहुन्छ, प्रार्थना गर्न पाउनु भएको छैन भने यो प्रार्थना तपाईको निम्ति रहेको छ र यो प्रार्थनालाई आफ्नो बनाउनुहोस्। तपाई हेडफोन लगाउन पनि सक्नुहुन्छ र आफ्नो हृदयलाई परमेश्वरको नजिक लैजानुहोस्। स्वर्गीय पिता परमेश्वर, बिहानीको यो समयमा म तपाईको पवित्र शरणमा आउँदछु। आजको नयाँ दिन तपाईले मेरो निम्ति दिनुभएको म स्वीकार गर्दछु। प्रभु, आज धेरैले यो दिन र यो समय देख्ने इच्छा गरे तर पाएनन् पिता, तर तपाईले मलाई अनुग्रह गर्नुभयो। प्रभु, हरेक नयाँ बिहानीमा तपाईको कृपा नयाँ हुँदछ। तपाई पृथ्वी र आकाशका सृष्टिकर्ता हुनुहुन्छ। रातभरिको समयमा मलाई सुरक्षा दिनुभयो, म तपाईलाई धन्यवाद दिँदछु। तपाईको उपस्थिति मेरो जीवनमा दिनुभएको निम्ति म तपाईको आराधना गर्दछु प्रभु। धन्यवाद प्रभु, मलाई तपाईको सामर्थ्यमा, अनुग्रहमा जीवित र सुरक्षित राख्नुभएको लागि, मेरा हिजोको पापहरू क्षमा गर्नुभएको लागि, यो सुनौलो बिहानीसँगै नयाँ आशा, नयाँ सुरुवात दिनुभएको लागि आज म तपाईलाई मेरो दिनको प्रत्येक क्षण अर्पण गर्दछु। प्रभु, एफिसीको पुस्तकमा तपाईले दिनुभएको वचन चाहिँ आज म आत्मिक हतियार बोक्दछु। प्रभु, सत्यको पेटी बाँध्दछु, धार्मिकताको कवच ओढ्दछु, सुसमाचारका जुत्ता लगाउँछु, विश्वासको ढाललाई पक्रिदछु र तपाईको वचन आत्माको तरवारलाई उठाउँछु। प्रभु, पवित्र आत्मा परमेश्वर, आज मलाई तपाईको आवाज सुन्ने मेरा कानहरूलाई खोलिदिनुहोस्। हनोक झैँ म तपाईसँगै हिँड्न चाहन्छु। मेरा निर्णयहरूमा तपाईले निर्देशन गर्नुहोस्। मेरा विचार, शब्दहरू र काम तपाईको इच्छा अनुसार भएको होस्। जहाँ म जान्छु तपाईको प्रकाश त्यस ठाउँमा फैलिएको होस्, तपाईको महिमा भएको होस्। म मेरो योजना र इच्छाहरू तपाईको हातमा अर्पण गर्छु। तपाईले मेरो निम्ति खोल्नु भएको ढोकाभित्र म प्रवेश गर्न चाहन्छु र जुन ढोका मेरो निम्ति बन्द गरिएको छ त्यस ढोकाभित्र म प्रवेश गर्न चाहदिनँ पिता, किनकि तपाईको योजना मेरो निम्ति उत्तम भन्दा उत्तम छ। प्रभु, मेरा कमजोरीमा तपाई बलवान हुनुहुन्छ, मेरो अविश्वासमा तपाई विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। मलाई सहायता गर्नुहोस्। मेरो हृदयलाई शुद्ध गर्नुहोस् प्रभु, मेरो आत्मालाई शुद्ध पार्नुहोस्। तपाईको बलिदानको रगतले मलाई ढाक्नुहोस् प्रभु। शर्ममा पर्नदेखि मलाई बचाउनुहोस् प्रभु। जसले तपाईमाथि भरोसा र विश्वास गर्दछ त्यो कहिले पनि शर्ममा पर्ने छैन भनेर तपाईको वचनमा तपाईले हामीलाई दिनुभएको छ प्रभु। म मेरो परिवारको हरेक सदस्यलाई तपाईको हातमा राख्दछु। जति पनि मेरा प्रियजनहरू जहाँ पनि छन् प्रभु, त्यस ठाउँहरूमा पनि तपाईको हातहरू फैलाइकन प्रभु सुरक्षा दिनुभएको होस्। प्रभु, म प्रार्थना गर्दछु मेरो देशको निम्ति। यो देशमा प्रभु तपाईको राज्य आएको होस्, तपाईको इच्छा पुरा भएको होस्। जति पनि राजनेताहरू छन् प्रभु, प्रत्येकलाई तपाईको शरणमा म ल्याउँदछु प्रभु। न्याय, दया र सत्यको बाटोमा हिँड्ने हिम्मत र मन दिनुहोस् प्रभु। आजको दिनमा म जहाँ जान्छु तपाई मेरो अघि जानुहोस्। जहाँ जहाँ म आफ्नो पाइलाहरू राख्दछु त्यहाँ तपाईको उपस्थिति रहेको होस् प्रभु। जति पनि भेट गर्नुपर्ने मानिसहरू हुँदछन् प्रभु, सही मानिसहरूसँग मेरो भेट भएको होस् र मेरो मुखबाट निस्कने शब्दहरूले तपाईको महिमा भएको होस् र दिनभर मैले फेर्ने सासहरूले प्रभु तपाईसँग कुराकानी गरून्। प्रभु, आज म घोषणा गर्दछु, म तपाईमा विजय भएको छु। मेरो जीवनमा तपाईको योजनाहरू पुरा हुन्छ।
म डरमा होइन, विश्वासमा हिँड्छु। आज म येशूमा शक्ति, प्रेम र आत्मा नियन्त्रणको आत्मामा हिँड्दछु। प्रभु, म तपाईँको सन्तान हुँ र तपाईँको सामर्थ्य मेरो साथमा छ। धन्यवाद प्रभु, मलाई यति धेरै प्रेम गर्नुभएको लागि। Love you Jesus, thank you so much. हे प्रभु, तपाईँको ज्योतिले आज मेरो मुहारमा त्यो चमक दिनुहोस्। तपाईँको शान्तिले मेरो हृदय ढाकेको होस् प्रभु। तपाईँले गर्नुभएको प्रेम आज मानिसहरूमा म देखाउन चाहन्छु। प्रभु, मेरो यात्राहरूमा बाधा दिने अन्धकारका शक्तिहरूलाई म नाश गर्दछु। विभिन्न लोभ देखाउने, परीक्षामा पार्ने, रोग बिमारहरू ल्याउने, निराश गराउने यी सबै नकारात्मक बाधाहरूलाई म बाँध्दछु प्रभु तपाईँको नाउँमा। प्रभु, तपाईँको नाउँमा जसरी म आफ्नो घरबाट निस्कँदैछु, दिनभरको समयमा तपाईँकै छत्र छायामा आउँदछु प्रभु, र फेरि पनि आफ्नो घर फर्किएर तपाईँको महिमा प्रशंसा गर्न सकौँ। धन्यवाद प्रभु, यो प्रार्थनामा तपाईँको मिठो उपस्थिति दिनुभएको लागि। प्रभु, सबै प्रार्थना बिन्ती चढाउँछु प्रभु यीशु ख्रिस्टको पवित्र अनि उच्च नाउँमा, आमेन। जय मसीह,